जान लाग्नु भएको छ साथीहरू। अनि के बाबा चाहिँ अब जान लाग्नुभयो। हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ पुरै पानी परेर यस्तो चिसो मौसम छ होइन। अन्त चाहिँ कस्तो रातभरि पानी परिरहेको, रातभरि भन्नाले नि कति बजीदेखि परेको नि त्यो चाहिँ थाहा छैन, तर पर्न चाहिँ त्यतिखेरदेखि परेको थियो, अहिलेसम्म परिरहेको छ। म सुतेर उठ्दाखेरि चाहिँ पानी परिरहेको थियो। अनि त्यहाँदेखि अनि के अरे फेरि ओढ्ने ओढेर सुतेँ म। अनि फेरि अहिले हेर्दाखेरि फेरि पानी परिरहेको छ। अनि अब चाहिँ हाम्रो बाबा चाहिँ जानु लाग्नु भएको छ उता। अनि के कामले किन कसरी जस्तो लाग्छ होला तपाईँहरूलाई, म यसमा भन्छु। अनि आकृतिलाई पनि अलिक सन्चो नभएको जस्तो भएको छ भन्दै थियो हिजो कल गरेर। अनि त्यो काँचो आँपहरू धेरै खायो होला, पानीमा धेरै भिज्यो कि, अनि त्यही भएर होला सास फेर्न अलिकति गाह्रो भएको जस्तो भएर गाह्रो भएको छ मम्मी भनिरहेको थिएँ। अनि म के अरे अब चाहिँ हाम्रो बाबा यता रेडी भइसक्नुभयो जानको लागि।
हेलो हाई।
हाम्रो बाबालाई चाहिँ तपाईँहरूले धेरै पछि नै देख्नुभयो होला, किनकि हामी पनि बाबासँग धेरै पछि पछि नै भेटिरहेको हुन्छौँ, अनि त्यही भएर हो। अनि चाँडो चाँडो भेटेको बेला त मैले हजुरहरूलाई पनि ल्याइहाल्छु नि भ्लगमा। अनि हजुर बाबा चाहिँ अब जान लाग्नुभयो। बाबा भरे फर्किनुहुन्छ होइन?
काम भएर फर्किने।
कस्तो यस्तो राम्रो जानुहुन्छ, हेर्नु कति राम्रो देखाएको हो, कस्तो अर्कै आएको कि यता यता आउनु बाबा। ए हाम्रो बाबा चाहिँ हो।
नछर्किने नछर्किने, यसरी राम्रो छ नि, नछर्किने।
ल अनि हाम्रो बाबा चाहिँ कहाँ जानु लाग्नु भएको जस्तो लाग्छ भने तपाईँहरूलाई चाहिँ? बाबा तपाईँ आफै भन्नु कहाँ जानु लाग्यो?
म धादिङ, इमर्जेन्सी धादिङ जानुपर्ने भयो।
धादिङ। अब के काम कसो काम चाहिँ पछि बनिसकेपछि भनौँला है।
ए चेक चेक बुढो चेक लिएर आऊ।
कहाँ चेक? अब हाम्रो बाबा चाहिँ धादिङ चेक चेक चेक। अनि हाम्रो बाबा चाहिँ धादिङ जानु लाग्नुभयो। अब एक्कासी हिजो नाइटमै जानु लाग्नु भएको थियो, अनि त्यसपछि फेरि अब नाइटमा अब के हुन्छ कसो हुन्छ होइन। अब पानी परे यसरी, अब पानी परे त यति धेरै हिलोहरू हुन्थ्यो नि है। आज नि तर हिलो हुन्छ है। अस्ति नै आकृतिको नि उयोहरू पासपोर्टहरू बनाउनु जाने कति भएको थियो है। त्यतिखेर झन् जाम भएर हिँडेर जानु परेको थियो हिलै हिलोमा पनि बाबाहरू। अनि अब आज पनि हिलो चाहिँ हिलो नै हुन्छ, तर झन् नाइटमा गएन, नाइटमा गयो भने झन् गाह्रो हुन्थ्यो नि त। अब पानी परिरहेको हुन्छ, कहाँ झारिदिन्छ के हुन्छ। अनि डेमै गएको राम्रो। अनि बाबा चाहिँ अब जानु लाग्नु भएको बिहान बिहानै।
चेक त्यही होला त।
अहिले चाहिँ 2 बजिसक्यो। मैले बिहानै भ्लग स्टार्ट गरेको थिएँ। बिहान चाहिँ मैले 6 नै बजीतिर स्टार्ट गरेको थिएँ होइन। अनि त्यहाँदेखि बाबा जानुपर्ने थियो नि त, अनि पानी हिजै जानुपर्ने हो खासमा, नाइटमै जानुपर्ने हो खासमा चाहिँ, तर पनि डेमै गएको राम्रो हो नि त। किनकि अब हेर्नु है, नाइटमा गएको भए त त्यतिखेर कति पानी परेपछि हिल्लामै हुन्छ नि त धादिङको बाटोहरू त। अनि त्यहाँपछि लास्टै गाह्रो हुन्थ्यो कि। अस्तिको चोटि पनि पानी पर्दाखेरि जानुभएको थियो, बर्खाको बेला जानुभएको थियो, त्यतिखेर पनि नागरिकताहरू पासपोर्टहरू के के बनाउनु जानुभएको थियो। आमामा हिलोमा त कस्तो यति खुट्टै गाडी थियो। अनि त्यतिखेर त नि स्टुडेन्ट पनि स्कुल जान्छु भनेर गएको, ट्रकले हानेको नि त्यतिखेर त्यहीँनिर हो बाबाहरू भएको बेला। त्यतिखेर झन् जाम पनि भयो, त्यही कारणले गर्दा जाम पनि भयो, कति गाह्रो भएको थियो। अनि अब चाहिँ आज डेमै जानुभयो बाबा। अनि म चाहिँ स्कुलबाट पनि आइसकेँ। म स्कुल जाने बेला चाहिँ बनाउँछु भनेर सोचिरहेको थिएँ है। अनि त्यहाँपछि बिर्स्यौ कि मैले त, साथी पनि आइन्, साथीसँग पनि गफ गर्दा ओर्दा के गर्दा खाना खाँदा ड्रेस लाउँदा म बनाउँछु भन्ने चाहिँ दिमागमा चाहिँ थियो, तर कुन बेला कुन बेला बिर्सेको मैले त। अनि त्यही भएर अनि अहिले आएर बनाएको। आज चाहिँ म घर चाँडै नै आएको हो, किनकि मलाई अलिक प्रब्लम भएर, लेडिज प्रब्लम भएर म घर चाहिँ आज चाँडै नै आएको हो, नत्र अझै पनि आज मैले भ्लग पनि हाल्न पाउँथिनँ। मैले त बिर्सिसकेको थिएँ, आज हाल्नुपर्ने थियो हाल्छु भनेर सोचिरहेको थिएँ। अनि बनाएको पनि थिइनँ। बिहान त्यो बिहान पनि मैले स्टार्ट गर्न बिर्सेको थिएँ, मम्मीले स्टार्ट गर भनेर सम्झाउनु भयो, अनि स्टार्ट गरेँ। अनि फेरि बिर्सेको कि मैले त्यसको जाने पनि स्टार्ट गर्छु ओर्छु, आधीसम्म चाहिँ पुऱ्याइसक्छु भ्लग, अनि आधी चाहिँ भरे आएर बनाइवरी एडिट गरेर हाल्छु भने सोचमा थिएँ। बिहान त बनाउने बिर्स्यो, त्यही 3 मिनटको जति भएको थियो। अनि अहिले चाहिँ म स्कुलबाट आइवरी बनाउनु लागेको छु। कति म आएको चाहिँ अघि नै हो, 1 बजीतिर आइपुगेको थिएँ म। हाम्रो खासमा स्कुल छुट्टी हुने चाहिँ 4:15 हो, तर म 1 बजी नै आएको लेडिज प्रब्लम भएर, नत्र मैले आज पनि भ्लग हाल्न पाउँथिनँ। अनि अहिले चाहिँ अनि बिहान चाहिँ मैले अघि हेरेको थिएँ कि मैले बिहान बनाएको भिडियो, अनि त्यहाँदेखि बिहानको भिडियो हेर्दाखेरि मलाई आफैलाई निन्द्रा लाग्दो रहेछ कि, किनभनेदेखि म निन्द्राको तालमा बनाइरहेको थिएँ नि त। कति अरू बेला म अलिक ढिलै उठ्थेँ, अनि आज अलिक चाँडो उठेको थिएँ नि त, बाबा जानुपर्ने भएको भएर, त्यही भएर निन्द्राको तालमा बोलिरहेको थिएँ। त्यो पनि बिहान बिहानै आफैलाई अल्छी लाग्दो पाराले बोलेको रहेछु म। तर खासमा कतिजनालाई त्यसरी पनि बोलेको मनपर्छ, किनकि म छिटो छिटो बोल्ने बानी छ नि त मेरो। अनि कतिजनाले मलाई भन्नुहुन्छ नि त छिटो छिटो नबोल बिस्तारै बोल भनेर। अनि अब त्यस्तो भन्ने मान्छेको लागि चाहिँ हुने रहेछ त्यो, मतलब।
त्यस्तो भन्नेहरूको लागि के छिटो छिटो नबोल भन्नेहरूको लागि चाहिँ हुने रहेछ त्यो। तर पनि खोइ किन हो, किन म छिटो छिटो बोल्ने बानी भएर होला, आफूलाई छिटो छिटो बोल्नुपर्छ कि अलिक चर्को स्वरमा छिटो छिटो बोल्नुपर्ने हुन्छ। अनि त्यो बिस्तारै लोसे पाराले बोल्यो भने अघि म साँच्चै त्यो भिडियो हेर्नुमा त आफैलाई निन्द्रा लाग्ला जस्तै भएको थियो। म फेरि सुत्न लागेको थिएँ, अनि फेरि अहिले आएर फेरि अनि स्टार्ट गरेँ। मलाई त के हम के हम के हम के हम भइरहन्छ, मान्छे खाना चाहिँ खाइरहेको हुन्छ है। मलाई के भयो, छिनछिनमा भोक लाग्छ, छिनछिनमा के हम के हम के हम भइरहन्छ है। अनि त्यहाँपछि तर खाएको चाहिँ कहाँ जान्छ जान्छ कुनी, अझ हामी के अरे बेलुका बेलुकाखेरि हिँड्ने भएर हो कि के भएर हो, तर म दुब्लाइछु भने खाएको त लागेन मेरो जिउमा। पहिले पहिले त्यस्तो छुट्टीको बेला म घर बसेँ ओरेको छु भने कति एक महिना, लगभग एक महिनाभन्दा बढी नै बसेँ नि त यसपालि त आन्दोलन सान्दोलन के केले गर्दा। तर पनि म त दुब्लाइ हो हौ, म त मोटाइन हो। पहिले पहिले त मलाई त म त मोटाउँथेँ, एक महिनामै म मोटाउँथेँ। अनि स्कुल जानु थालेपछि ओरेपछि चाहिँ बरु म दुब्लाउँथेँ होइन। अनि त्यहाँपछि अहिले त म त घर बस्दाखेरि पनि दुब्लाइ हो, किनकि मेरो स्कुल प्यान्ट के अरे स्कुलको प्यान्ट पनि मलाई लुज लुज नै भइरहेको थियो कि। अनि फेरि खाएको अनुसार चाहिँ म मोटाउनु पर्ने हो कि, खाना चाहिँ फेरि मलाई त के हम के हम के हम भइरहन्छ, खाइ पनि जानुपर्छ फेरि के हम के हम लागेको बेला मलाई त खाएन भने फेरि कस्तो कस्तो हुन्छ नि त। अनि खान्छु पनि खै, तर जिउै लागेन मेरो त, के पो भयो। तर म मोटाउँछु चाँडै नै, तर त्यस्तो साह्रो मोटाउनु पनि मोटाउँदिनँ म, ठिक्कको। मलाई है मोटो मोटो हुनु मन लाग्छ, फेरि कुन बेला फेरि दुब्ला दुब्लो हुनु मन लाग्छ, कुन बेला मलाई योगा गर्न जाँगर चल्छ, कुन बेला मलाई दौडिन जाँगर चल्छ। खै मेरो मुड पनि के हो के हो, म आफै बुझ्न सक्दिनँ मेरो मुड पनि। कुन बेला कुन बेला फेरि मलाई मान्छेहरूदेखि झिनिक झिनिक रिस उठ्छ, फेरि कुन बेला कुन बेला चाहिँ मलाई त्यो मान्छेहरू बिचरा किन त्यसो भनेछ है, बिचरा मैले मेरो फेरि कस्तो त्यस्तो नभने भयो भने रहेछ जस्तो लाग्ने कि। फेरि कुनै कुनै बेला चाहिँ त्यस्तो बानी मेरो चाहिँ के भयो कुनी। दुध लिन जान लागेको, खै बुनु नि आउँदैनन् र पो त। मलाई त त्यो पहिले पहिले कति मन पर्थ्यो चिया, त्यो एउटा ठाउँबाट दुध ल्याएर खाने भएर चिया पनि अझ त्यति साह्रो मन चाहिँ पर्दैन। मम्मी
हजुर
मेरो याद आउँदैन नि
आउँदैन।
मम्मी, म स्कुल गएर मम्मीलाई चाहिँ धेरै मेरो याद आउँछ अरे होइन। अन्त कतिखेर भेटौँ कतिखेर भेटौँ जस्तो लाग्छ अरे। अनि लिन पनि आउँ जस्तो लाग्छ अरे, तर एक बेला ठ्याक्कै उल्टो, म भएन नि घरमा मजा आउँछ अरे होइन। म भएन भने त घर शून्य हुन्छ होला है। हुन्न त साँच्ची भन्नु भने म भएन भने घर शून्य हुन्छ। पहिले आकृतिहरू हुँदाखेरि म इटलीमा गएर बस्यो भने आमा 2 दिनभन्दा 3 दिन बस्नु दिन्थेन, कराकरे आउने होइन आउने होइन भनेर तिर जुध्ने साथी हुन्थ्यो नि त म। अनि बाबा पनि घरमा भएको बेला म भएन भने बाबालाई पनि शून्य लाग्छ अरे कि, किनभनेदेखि म पत्तर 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 बोल्या बोले बोल्या बोले बोल्या बोले गर्छु नि त। अनि त्यही भएर कि म चल्छु जिस्काउँछु, अनि चाहिँ हाँसो पनि फेरि मेरो त्यो किचकन्डी हाँस्यो भने त आगर हुन्छ नि त। ए यताबाट पो घाम आइरह हो, किचकन्डी हाँस्यो भने त आगर हुन्छ नि त। अनि त्यही भएर घर पनि आइपुगेँ मैले। मलाई चाहिँ विदेशको लागि अफर आएको, अफर हेर्नु सक्नुहुन्छ, हेर्नु है रुक्नु आइया हेर्नु सक्नुहुन्छ। UK, Canada, USA, Australia, Japan, oh my god, कुन देश जाऊँ म ल अब भन्नु, हजुरहरूलाई पनि जाने छ भने भन्नु, म लान्छु। ल म चाहिँ झोला प्याक गर्न थाल्छु है साथीहरू, मलाई अब भिसा लगाइदिने रे। अब म अब ला यता ढोला हो, अब मसँग बोल्दै गर्नु होला, म फेरि विदेश गएपछि म नचिन्न नि सक्छु। मम्मी म अब तपाईँलाई चिन्दिनँ है साथीहरू। अनि त्यसपछि अब चाहिँ मैले यहाँभित्र काम गर्नु लागेको, यहाँनिर अब ओछ्यान मिलाउनु के अरे ओछ्यान तन्ना चाहिँ अब म यहाँ फेर्न लागेको छु।
कहाँ बस्ने? ए को पश्चिममा?
तन्ना चाहिँ निकालेँ, अब म अर्को तन्ना हाल्छु।
कुन ठाउँ पश्चिम? पश्चिम कता पश्चिम?
अब चाहिँ म यहाँ तन्नाहरू हाल्नुपर्ने हुन्छ। अनि तन्ना हाल्न भने जुरुक्क उठेर जानुभयो क्या हो? ए म त कि तन्ना हाल्नु भने। अनि म अब एकचोटि यो कोठा सिनिक्क बनाउँछु। मैले हुन त अब खासमा यो कोठा सफा गर्ने भनेको मै हो हुन चाहिँ, तर पनि कस्तो फोहोर भएको छ कि त्यही पनि कस्तो छ। आमा साथीहरू अस्ति त भन्नुहुन्छ भने यस यो कोठा के भएको कि एक्कासी कस्तो गनाएको है, जति पोछा लाउँछु झन् त्यो पुछा, त्यो पोछा कि पोछामा मैले पोछा लगाएँ, त्यो पोछा भिजेको पनि थियो, त्यो पोछाले केही पुछेको र नधोइकन सुकाएको भएर होला है सायद। अनि ल्याएर पुछेँ मैले कोठा है, मम्मीहरू हुनुहुन्थ्यो, ल्याएर त्यो पोछाले मैले कोठा पुछेँ अनि प्यासेसहरू पुछेँ, अनि त्यो पोछा सुकाएर आउँछु त बाफ्रे कोठामा त छिर्नै नसक्ने गरी गनाएको कि। अनि फेरि राम्रोसँगले पोछा पखालेर ल्याएर भएन। त्यहाँपछि त मैले त सरफ ल्याएर यहाँ खनाएँ, भुइँभरि सरफै सरफ खनाएँ। अनि त्यहाँपछि पोछा लगाएँ, बल्ल अलिक हरायो। अनि फेरि अर्कोचोटि पनि त्यसरी गरेपछि अनि बल्ल कि कोठा गनाउनु छोड्यो, नत्र त साथीहरू कोठा त कस्तो डेन्जर गनाएको थियो। अनि त्यहाँपछि अनि मैले गरेँ, त्योपछि चाहिँ गनाएको थियो, मैले गरेपछि चाहिँ गनाएको थियो। अनि त्यसपछि फेरि पछि मम्मीले पनि गर्नुभयो आएर, मम्मीले पनि सफा गर्नुभयो। अनि त्यहाँ चाहिँ बल्ल नगराउनु, मम्मीले झन् पानीहरू ल्याएर खलखल पारेर गर्नुभयो कि कस्तो रहेछ त्यो, सायद आकाशबाट पनि पानी त्यो ढारेर है के भएर हुन त फेरि पानी परेर त नहुनु पर्ने हो नि त है, त्यो सायद केही पुसेको थियो होला, त्यसले गनाउने कुरोहरू केही पुस्यो होला। अनि त्यही भएर सायद भित्र अब हामी त भित्रै भइरहेको हुन्छ प्रायः जस्तो, बाहिर राख्यो भने त हाम्रो कुकुरहरू त अस्ति नै पर्खाल लाएर गएको थियो नि त, अनि पर्खाल लाएर जानु थालेको क्या नि उतापट्टि बारीमा चाहिँ मान्छेहरूले उयो बारी खनेर के के लाउनु भएको छ। अनि फेरि उनीहरूले अब गएर खनिदियो ओर्यो भने बिचरा उहाँहरूको पनि मिहिनेत जान्छ नि त। अब गाडी लगाएर कति महँगो गरी गरी जोत्नु भएको बिचरा पैसा तिरी तिरी, अनि हाम्रो कुकुरले बिगारिदियो भने त होइन मिहिनेत पनि गयो पैसा पनि गयो नि त। अनि त्यही भएर भित्र राखेको थियो, प्यासेजमा पिसाब फेरेर त्यही पोछाले पुछेर नपखालिकन राख्यो कि कसैले न के, अब थाहा नै भएन। मैले पनि पखाल्न त अलिअलि मात्र पखालिदिएँ कि, किनकि अब मैले लाउने हो नि त प्रायः जस्तो कोठामा पोछा मैले लगाएर हुन्छु नि, त्यसो पोछा लगाएर सुकाइदिएपछि मैले पखालेर सुकाएको हुन्छु नि त। अनि त्यही भएर अलिअलि भिजाएर अनि ल्याएर पोछा लगाएर फेरि पखालेर सुकाइदिन्छु। मतलब अब त्यतिखेर पनि मैले त्यही गरेँ कि अलिअलि भिजाइवरी ल्याएर पोछा लाएँ, लास्टमा त आमै कति गनाएको बेकार लागेको छु जस्तै भइरहेको थियो मलाई त। ल बल्ल अनि हाम्रो चाहिँ अब स्कुलको छुट्टी भएर हाम्रो स्कुलमा पढ्ने स्टुडेन्टहरू भनौँ न, अब दाजुभाइ दिदी बहिनी को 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 साथी सङ्गिनीहरू अब जान थाल्नुभयो। प्रायः जस्तो यही घर यही बाटो हुन्छ क्या हाम्रो स्कुल जाने चाहिँ। अनि हामी चाहिँ त्यहाँनिर अहिले बाटो बन्न लाग्यो है। मेरो बिहान जुत्तै गाडेर म त के गर्नु न गर्नु भइरहेको थियो, एकछिन त घरै आउँ जस्तो लागिरहेको थियो पुछ्नलाई। अनि त्यही पनि गएँ म, मेरो मात्रै भए भए त म आउँथेँ होला, मेरो साथी पनि थियो नि, उसको पनि हिलो भयो मेरो पनि हिलो भयो, अनि त्यही भएर गएको, नत्र म त आएर पुछेर जान्थेँ।
ल अनि अब चाहिँ हामी चिया खान लागेको। अनि त्यसपछि आज चाहिँ म क्यामेराम्यान मम्मीलाई बनाएको। अस्ति नै पनि घुम्न जाने बेला मैले क्यामेराम्यान मम्मीलाई बनाउँदाखेरि मम्मीले उता के गरिरहनु भएको थियो, अनि यति निकाल्दाखेरि म रिसाएर कुर्ता र पाइट लगाएर गएको थिएँ। अनि आज चाहिँ मैले मम्मीलाई राम्रोसँगले बनाएको छु, क्यामेराम्यान राम्रोसँगले उयो गरेको छु है मम्मी, राम्रोसँगले गर्नु भयो नि है? अँ भन्नु न, बोल्दा हुन्छ।
अँ, राम्रो आमा चिटिक्क बनाएको मैले।
म मान्छे राम्री। अनि
थोपडा न कोपडा।
तिम्रै छोरी हो जस्तो भयो। आजलाई चाहिँ यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदाई हुन चाहन्छु। बाई बाई, नमस्ते।
अलिकति अम्लाइ।